दर्शकवृन्द एन्ड श्रोतावृन्द, नमस्ते, जय मसीह। आज पनि तपाईँको बिचमा अर्को शीर्षक लिएर आएको छु, जब समय आउँछ। आज आइतबार 4 अगस्त 2024, परमेश्वरको ताजा वचन तपाईँको लागि। हामी सबैको आशा र सपना छ, एक दिन यो, एक दिन त्यो, र यो एक राम्रो कुरा हो, एक धेरै राम्रो कुरा। परमेश्वरले ती सपनाहरूद्वारा शक्तिशाली काम गर्नुहुन्छ, तर एक दिन तिनीहरूलाई कार्यमा ल्याउने समय पनि आउँछ। सपनाको बारेमा कुरा गर्ने हो भने यो एक धेरै असल कुरा हो। तपाईँले आफ्नो कल्पना शक्तिलाई स्वतन्त्र रूपमा घुम्नको लागि छोड्नुहुनेछ। तपाईँले गर्नुहुने सबै अचम्मका कामहरूको बारेमा सपना देख्न सक्नुहुन्छ। एक दिन जब समय सही हुन आउँछ, तब तपाईँको परिस्थितिलाई आदर्श बनाउन सबै कुरा तयार हुँदै आउनेछ। वास्तवमा हामी यति राम्रो सपना देख्नेहरू हुन सक्छौँ कि जुन कुरा राम्रो र कुन नराम्रो भनेर बताउने ठूलो जिम्मेवारीलाई आफ्नो काँधमा लिन सक्छौँ। साँच्चै यो काम गम्भीर रूपमा कठिन काम हो। हामीले सही समय नआएसम्म पर्खनु पर्नेछ। तर जब तपाईँ कार्यको परिणामलाई विचार गर्नुहुन्छ, यो अपत्यारिलो हुनेछ कि यो कसरी हुन आयो भनेर अचम्म मान्नुहुनेछ। राजा दाउदले आफ्नो छोरा र उत्तराधिकारी सोलोमनलाई यो भने, पहिलो इतिहास 28:10, तिमीले बुझ्नुपर्छ कि परमप्रभुले तिमीलाई उहाँको पवित्र स्थान मन्दिर निर्माण गर्न चुन्नु भएको छ। बलियो हौ र यो काम पुरा गर। ठिक छ, यदि तपाईँ दाउदले उनलाई हस्तान्तरण गरेको विस्तृत योजनाहरूको बारेमा पढिरहनु भयो भने कार्य ठुलो थियो। याद गर्नुहोस् कि त्यहाँ कुनै मेसिनरी सामग्री थिएन, बिजुली थिएन, कुनै शौचालय थिएन। यो सम्पूर्ण कुराले सोलोमनलाई 7 वर्षको विस्तृत योजना, नेतृत्व र इन्जिनियरिङका उपलब्धिहरू लिएको थियो, जुन अहिलेसम्म कहिले नदेखेका थिएन। यो सुलेमानको लागि मात्र होइन, तर संलग्न हजारौंको लागि कडाभन्दा कडा परिश्रमको कार्य थियो। समय कहिले ठिक नलाग्न सक्छ, परिस्थितिहरू कहिले आदर्श देखिँदैन, तर जुनसुकै कुरामा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, म्याराथन जुनसुकै होस्, कुनै न कुनै बेला तपाईँले बाहिर निस्केर सुरु गर्नुपर्छ। आजको ताजा वचन केवल तपाईँको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। फोन रहेको छ 9841227872। हामीलाई सम्पर्क गर्नुहुन्छ, सुन्न सक्नुहुन्छ सोसियल मिडिया र युट्युब च्यानलद्वारा पनि। धन्यवाद छ। जय मसीह। नमस्कार।